पारिवारिक अशान्तिका कारण बिरक्तिएका कपिलवस्तुको महाराजगञ्ज नगरपालिका वडा नम्बर 8 सोन वर्षका 50 वर्षीय बिष्णु कुर्मी बाणगङ्गा नगरपालिकाको सन्तघाटमा सानो कुटी बनाएर एक वर्षदेखि त्यही एक्लै बस्दै आउनु भएको छ। थप समाचार सहकर्मी स्मृति बस्यालबाट।
पारिवारिक अशान्तिका कारण बिरतिएका कपिलवस्तुको महाराजगञ्ज नगरपालिका वडा नम्बर 8 सोन वर्षका 50 वर्षीय बिष्णु कुर्मी बाणगङ्गा नगरपालिकाको सन्तघाटमा सानो कुटी बनाएर एक वर्षदेखि त्यही एक्लै बस्दै आउनुभएको छ। लामो समय मिस्त्री र घर बनाउने कामको ठेकेदार समेत रहनुभएका बिष्णु बाणगङ्गा नदीको किनारमा रहेको सन्तघाटमा कुटीमा एक्लै बस्दै आउनुभएको हो। घाटमा सानो कुटी बनाएर बस्नुभएका उहाँले शिवलिङ्ग स्थापना गरी आराधना र पूजाआजा गर्दै आउनुभएको छ। अहिले त्यस आसपासका गाउँलेहरूले उहाँलाई प्रभु बाबाका नामले पुकार्ने गर्छन्। पेसाले घर बनाउने कुशल मिस्त्री र ठेकेदार समेत रहनुभएका बिष्णुको 3 छोराहरू र श्रीमती समेत रहनुभएको छ। तर श्रीमती र छोराहरू गलत लाइनमा लागेको र जति सम्झाउँदा समेत नमानेपछि आफू घर परिवार सबै त्यागेर सन्तघाटमा शिवको शरण पुगेको बताउनुभयो। विवाह गरेको 32 वर्ष भएको र आमा बुवाको देहावसान भएको 1.5 दशक भएको उहाँले बताउनुभयो। सोन वर्षमा आफूले आफ्नै लगानीमा शिव मन्दिरको स्थापना गरेको र पटक पटक भण्डारा समेत गरेको उहाँले बताउनुभयो। तर श्रीमती र छोराहरू गलत लाइनमा लागेपछि आफूहरू घर गृहस्थी त्यागेर शिवको शरण आएको उहाँले बताउनुभयो। उहाँले आफूले पटक पटक आत्महत्या गर्ने प्रयास समेत गरेको र श्रीमतीलाई समेत 2 पटक मार्न खोजे पनि शिवको कृपाले त्यसबाट जोगिएको बताउनुभयो। विगत एक वर्षदेखि कुटीमा शिव पुराण, रामायण लगायतका किताब पाठ गर्दै आउनुभएको छ। सपनामा समेत उहाँले शिव भगवानलाई देखेको र उहाँकै आदेश अनुसार सन्तघाटमा आफूले कारोना काटेश्वर बाबा मन्दिर स्थापनाका लागि शिलान्यास समेत गर्नुभएको छ। त्यसका लागि 105 रुपैयाँ र एक लोटा जल अर्पण गर्न सबैमा अपिल गर्नुभएको छ। उहाँले आफ्नो बाँकी जीवन अब शिव भक्तिमै लगाउने प्रण गरेको बताउनुभयो। वडाध्यक्ष योगेन्द्र कुमार केसीले प्रभु बाबाको अभियानलाई आफ्नो वडाले समेत साथ दिने बताउनुभयो। मन्दिर निर्माणमा सबैले यथाशक्य सहयोग गर्न अपिल समेत गर्नुभएको छ।